Hello, Lasso Fafula, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले फेरि new day new vlog start गरिसकेको छु अनि हजुरहरू सम्पूर्णलाई एकदमै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, I'm so sorry for yesterday, मैले हिजो हजुरहरूको माझमा भिडियो ल्याउन सकिनँ, तर आज मैले स्टार्ट गरिसकेको छु फ्रेसली न्युली भिडियो। अनि हजुरहरू जो जतिले मेरो युट्युब च्यानल हेर्नुभएको छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यदि हजुरहरू नयाँ भ्युवर हुनुहुन्छ भने हेलो लासो फ्याफुला, मेरो नाम चाहिँ ग्रेस पाखरिङ तामाङ हो and you guys are watching my YouTube channel भन्दै आज चाहिँ हामी बुढाबुढी भोलि चाहिँ हामीलाई बर्थडेमा इन्भाइट गरेको छ नि त, मेरो भाइको छोराको बर्थडेमा। सो हामी चाहिँ त्यसको लागि सपिङ गर्न जाँदैछौँ। अनि प्लस के अरे यता फादर्स डे पनि आयो नि त, सो फादर्स डेको लागि पनि हामी चाहिँ त्यसको लागि सपिङमा जाँदैछौँ। केकहरू अर्डर गर्नुपर्ने छ, सो त्यसकै लागि चाहिँ हामी सपिङमा जाँदैछौँ। And here is Bena, hello, welcome to my channel. आयो भेनाको फेरि आफ्नै छुट्टै पारा छ हो। सो अब ढिला नगरिकन let's getting car साथीहरू, अब जानुपर्ने हुन्छ होइन। म चाहिँ नुहाइ धुवाइ गरेर फ्रेस भएर चाहिँ बजारतिर लाग्दैछौँ साथीहरू। एकदमै विकेन्ड त हुनु हुँदैन के साथीहरू, एकदमै धेरै इन्भाइट आउँछ होइन। अनि सो के गर्नु, आफ्नो आफन्तको नजिक छरछिमेकीको नजिक भएर बसिसकेपछि भनेको हामीले एटेन्ड गर्नु, उहाँहरूको निम्तोलाई हामीले स्वीकार गर्नु नै पर्ने हुन्छ। So please can you hold this for me. अनि सो त्यसैको लागि चाहिँ हामी सपिङ गर्न जाँदैछौँ साथीहरू। अनि मैले त हिजो भिडियो लाउनु पाइनँ, मलाई कस्तो हुन्छ नि म साथीहरू, the reason मैले किन भिडियो हिजो लाउनु पाइनँ भन्दाखेरि चाहिँ मेरो mother in law she was sick yesterday, उहाँ चाहिँ बिमारी हुनुहुन्थ्यो हिजो। सो उहाँ बिमारी भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो लाउन सकिनँ, किनभने अब घरमा मान्छे बिमारी भइरहेको छ होइन, अनि मैले भिडियो लिएर पनि त भएन। अनि सो त्यही भएर मैले हिजो ग्याप राखेँ। So I'm so sorry for that, but she is good now. मेरो सासु मम्मी चाहिँ अहिले चाहिँ अलिकति जाति हुनुभएको छ अनि उहाँहरू पनि गुम्बामा जानु भइसकेको छ। अनि सो म पनि सपिङको लागि निस्किसकेको छु साथीहरू विथ भेना। अलिकति कस्तो कालो आयो विथ भेना। अनि आज चाहिँ बुढाबुढी भएर चाहिँ टक्कसँगले सपिङमा हिँडिन्छ साथीहरू। के गर्नु, जिन्दगी गोरेटोमा अब हिँड्नु नै पर्ने हुन्छ होइन। अनि यस्तै छ, सो हेर्दै गर्नु होला हजुरहरूलाई, म सपिङमा पुगेपछि भेट्नेछु है त साथीहरू। ल है, हामी चाहिँ वाइसमा पनि आइपुग्यौँ साथीहरू। यहाँभित्र चाहिँ एकदमै राम्रो ठुलो स्टोर छ होइन। अनि यहाँबाट चाहिँ मेरो केक मगाउनु पर्ने छ क्या, अनि केकको अर्डर दिइराख्यो भने चाहिँ उनीहरूले रेडी गरिदिन्छ नि त। सो म चाहिँ अहिले वाइसमा आइपुगेको छु। अनि let's get inside. कस्तो माछा गनायो साथीहरू, पुरा उयो गनायो, उयो झिँगे माछा गनायो। ला हो र, यहाँबाट केक लानु अर्डर दिनुपर्ने थियो कि साथीहरू, त्यसो सो त्यसकै लागि आएको। मान्छे पो छ कि छैन? उ यहाँ रहेछ त, उ यहाँनिर रहेछ, म सोध्छु ल। Hello hello, hi, I would like to give a order for the cake.
For when?
Huh?
For when?
For Sunday?
Sunday?
Yes.
Okay.
So are you guys are making tres leches cake still?
No, we don't.
Oh, you don't?
No, we don't. Those have been discontinued.
Oh, okay. त्यसो भए नदिउँला, मलाई त्यो केक चाहिएको थियो। So I'm sorry, thank you. मलाई चाहिँ त्यो tres leches cake भनेको चाहिँ नि साथीहरू, त्यो चाहिँ मेक्सिकन केक हो कि, यस्तो मिठो हुन्छ, दुधै दुध भएको हुन्छ कि, यति मिठो हुन्छ त्यो केकको चाहिँ। पहिला यहाँ यो स्टोरले बेच्ने गर्थ्यो क्या, अहिले चाहिँ उनीहरूले बेच्नु छोडेको छ अरे। त्यसकै लागि चाहिँ अर्डर दिन आएको, तर उनीहरूले बनाउनु छोडेको अरे। अब त्यति सुनेपछि त मनै कस्तो भएन हौ साथीहरू। अब ठिकै छ, अब के कहाँनिर गएर दिनु अर्डर त्यसो भए? अब अरूमा गएर ट्राई गर्छौँ साथीहरू। सो यस्तै छ भ्लग भनेको चाहिँ अब यस्तै रहेछ है साथीहरू, के गर्नु र। मलाई हिजो पनि कस्तो हिजो अब गर्ने बानी भएपछि त नगर्दाखेरि त कस्तो हुँदो रहेछ क्या साथीहरू। हिजो पनि त्यस्तै त्यस्तै भयो, आफू बिजी भएकोले गर्दाखेरि होइन। अनि आजको चाहिँ जस्तो छ जति भ्याउँछौँ होइन, हामी जति जहाँ जहाँ जान्छौँ सबै कुरो चाहिँ यही भ्लगमा ल्याउनेछौँ। सायद तपाईँ स्टारबक्स जानुभएको? ए ऊ सरलाई स्टारबक्स जानुपर्ने अरे हौ साथीहरू। अब स्टारबक्सतिर जाउँ न त, के छ र होइन। सो अहिले चाहिँ हामी बुढाबुढी स्टारबक्स जाँदैछौँ। अनि म पनि आज त स्टारबक्स खाइदिनु पर्यो। So let's get in Starbucks साथीहरू। स्मेल कस्तो गुड गुड हुन्छ क्या स्टारबक्सको चाहिँ। अनि यहाँको चाहिँ नि कस्तो दामी दामी कपहरू पाउँछ क्या साथी स्टारबक्समा, हेर्नु न। वा, कस्तो दामी दामी कपहरू पाउँछ क्या स्टारबक्समा चाहिँ। यो चाहिँ कफी लभरहरूको लागि हो। मैले एकताल यहाँबाट किनिरहेको थिएँ, तर त्यो चाहिँ कहाँ पुग्यो पुग्यो मेरो। म चाहिँ यस्तो कपहरू मनपर्छ, तर म त्यति केयर गर्दिनँ कि। सो त्यही भएर मेरो कहाँ कहाँ पुग्यो पुग्छ। अनि यहाँ चाहिँ भेनाले सायद कफी अर्डर गर्नु आँट्नु भएको होला। अनि म पनि कोल्ड ड्रिङ्क्स चाहिँ अर्डर गर्नु पऱ्यो। अहिले चाहिँ हामी यतापट्टि स्टारबक्समा आएको छौँ है साथीहरू। अर्डर लिनुभएको छैन? अब अर्डर लिनु आँट्नु भएको। यहाँ चाहिँ गीत बजिरहेछ कि सायद कपिराइट लाग्छ होला। म हजुरहरूलाई एकछिनमा भेट्नेछु है, सो हेर्दै गर्नु होला।
स्ट्र लगाइदिनु।
स्ट्र पर्दैन हुन्छ कि लगाउन स्ट्र?
पर्दैन खाऊ।
Thank you. अब चाहिँ कफी पनि आइपुग्यो finally. So let's go outside. Copyright लाग्छ होला खैर, यो गीतले फेरि गर्नु गर्छ साथीहरू। स्टोरतिर चाहिँ यसरी गीत बजाइदिएको हुन्छ नि त, सो त्यही भएर एकदमै लाउड हुन्छ। अनि here is my बाबा विप क्रिम लगाइदिनु रहेछ त यिनीहरूले, भन्नु पर्थ्यो नि तपाईँले। मेरो विप क्रिम लगाइदिनु रहेछ नि हौ साथीहरू। यहाँ चाहिँ मेरो माचा ड्रिङ्क्स छ साथीहरू, यो चाहिँ कोल्डमा हो विथ आइस होइन।
तिम्रो झन् मेरो त नखाने रहेछ त्यस्तो। म चिनी हाल्दिनँ नि त।
किन तपाईँ सुगर नलाइ? मलाई चाहिँ फेरि यो कडा मन पर्दैन क्या, टर्रो हुन्छ। यो माचा चाहिँ मनपर्छ है,
ठिकै छ।
ठिकै छ।
मेरो लागि ठिकै छ, तिम्रो लागि त होइन।
म चाहिँ टर्रो मन पर्दैन। सुगर भने मेरोमा
सुगर हालेको होला त्यसो।
गुड छ मेरो चाहिँ। साथीहरू अहिले चाहिँ हामी यहाँ टार्गेटमा आएको थियौँ नि त। मेरो चाहिँ बर्थडे गिफ्ट किन्नु पर्ने थियो, मेरो भाइको छोराको बर्थडे हो नि त। अनि त भेना फेरि ऐना देख्नु हुँदैन के साह्रो नक्कले भएको, रोकी रोकी पो ऐना हेर्छ तर नसक्नु भयो। अनि त्यसको लागि चाहिँ म आएको यहाँनिर, यति धेरै भिड आम्मा। सो फाइनली अहिले चाहिँ म यहाँनिर यता लुगा सेक्सनमा आइपुगेको छु। यहाँ चाहिँ बेबी बोयको लाइनमा आएको छु नि त, उसको चाहिँ छोरा हो। कति वर्ष, 6 वर्षको बर्थडे होला है, 6 वर्षको बर्थडे हो क्या। अनि सो त्यही भएर चाहिँ उफ गाह्रो छ हौ साथीहरू, के गर्नु र। विकेन्डै पछि पार्टी खाँदा खाँदा कसैको बुद्धि बङ्गारै झरिसक्यो, आयो गाह्रो छ। अनि त्यसको लागि चाहिँ सपिङमा आएको नि त। अनि अब चाहिँ म एक दुईवटा कपडा हेर्छु होइन। मलाई यो पेन्ट पो कस्तो मन पर्यो साथीहरू, हेर्नु न, जिन्सको पेन्ट गर्मीमा लाउनु। अहिले त गर्मी सुरु भयो नि त, यहाँ चाहिँ युएसमा चाहिँ गर्मी सुरु भयो। सो अब हेरौँ के के छ, लानु चाहिँ लाने हो, गुट गुटै लाने हो होइन। सो म हजुरहरूलाई म के के लान्छु भनेर सबै कुरो देखाउने छु, हेर्दै गर्नुहोला ल साथीहरू। मैले चाहिँ यहाँनिर टक्कसँगले अडाएको छु नि त फोन। हजुर भाइलाई त मैले अस्ति नै लगिदिएको त,
भाइरल हुन्छ होइन, बिचमा जाँदा।
ऊ छोरालाई त फेरि बिचमा जाँदा फाल्टै पो अरे त, फेरि गाह्रो छ हौ, गाह्रो छ। अनि भेषहरू त राम्रो राम्रो आएको रहेछ कि यहाँनिर साथीहरू। म चाहिँ टार्गेटमा आएको छु नि त, मलाई चाहिँ टार्गेटको क्वालिटी एकदमै गुड लाग्छ। हुनु चाहिँ अब आफ्नो उयो हुन्छ होइन, कसैलाई कहाँको मनपर्छ कसैलाई कहाँको मनपर्छ। मलाई चाहिँ टार्गेटको specially for my baby boys एकदमै मनपर्छ। सो मलाई चाहिँ यो वाइट टी सर्ट पनि मन पर्यो होइन। म हजुरहरूलाई देखाउँछु ल साथीहरू, यो वाइट टी सर्ट हेर्नु न, यस्तो दामी लाग्यो मलाई चाहिँ होइन। वाइट मलाई चाहिँ नानीहरूलाई यस्तै लाइक सादा मनपर्छ क्या हौ, त्यो टु मच उयो पनि मन पर्दैन। मिडियमबाट लगिदिनु होला हौ, किनभने ऊ 6 इयरको हो नि त। अनि सानो लग्यो भने पनि अब टिक्रिक्क हुन्छ, बरु अलिक ठुलै लगिदियो भने त। तर यो राम्रो क्वालिटी राम्रो लुगा चाहिँ रहेन रहेछ। यस्तो पो छ साथीहरू, अरू अरू छ तर त्यस्तो साह्रो राम्रो छैन। यस्तो पो छ त साथीहरू कुरो त। मलाई यो कस्तो मन परेको थियो, रहेन रहेछ। सो हजुरहरूलाई म अहिले भेट्ने छु, सो हेर्दै गर्नुहोला साथीहरू। मेरो भिडियो चाहिँ यस्तै हुँदैछ। मलाई आशा छ हजुर सम्पूर्णलाई मेरो भिडियो मनपर्नेछ भनेर। अनि यता चाहिँ के के खोज्दै हुनुहुन्छ हौ
ए हेरेको
साथीहरू? लुगा त किन्नु भनेर आयो होइन, गिफ्टहरू किन्नु पऱ्यो भनेको कि म त खोज्दा खोज्दै के लैजाउँ के लैजाउँ के दिउँ भएर यहाँनिर म त अनमलमा परेँ नि हौ साथीहरू। अनि अहिले चाहिँ म यहाँ लुगा हेर्दैछु कि खै हेरौँ भने जस्तो राम्रो नै भेट्दैन। अनि म त अमी यो त बाक्लो भयो, गर्मीमा त हुँदैन, गर्मी हुन्छ। अनि हेरौँ न भन्दा नि बाक्लो न बाक्लो पाउँछ, अलिक पातला पातला खालको हेरौँ न। अनि यहीँनिर बुढाबुढी भएर मलाई त यो पनि मन पऱ्यो कि, यो पनि मन पऱ्यो, तर यो मिडियम साइजमा हुनुपर्छ।
यस्तो नि त्यो मोटो नानीहरूलाई उयो हुन्छ क्या,
त्यस्तो मोटो पनि छैन त।
थाहा हुँदैन। हाम्रो भाइलाई लग्यो भने हुँदैन, त्यो उमेरको अनुसार चाहिँ।
मोटो नानीहरू 8 हुन्छ होला हौ, यो नम्बर 8। आयो गाह्रो छ हौ, त्यस्तो मोटो पनि छैन त, ठिक्कको लाइक हेल्दी छ क्या ऊ। त्यस्तो हुन्छ नि, मेरो बेबी पनि हेल्दी नै छ नि त ऊ पनि। अनि उसलाई पनि लाइक के के किन्नु पऱ्यो भने चाहिँ टेन्सन हुन्छ। सो I hope यो चाहिँ हुन्छ कि बा भनेको यो खालको यस्तो खालको प्यान्ट चाहिँ गर्मी महिनामा एकदमै सजिलो हुन्छ नि त बेबीहरूलाई। अनि मलाई चाहिँ यो मन परेको। अनि भरे भएन भने भन्छ कि नम्बर 8 त मजाले हुनुपर्ने हो। सो मैले चाहिँ यो नम्बर 8 को बोकेको छु, हुन्छ होला भनेर मलाई चाहिँ आशा छ। आयो मार्यो न लुगा, यस्तो दिमाग दुख्छ नि हौ लुगा लिन आउँदा पनि, के गर्नु कुन लानु के गर्नु भन्नु हुने त्यस्तो हुन्छ क्या साथीहरू। सो अहिले चाहिँ म यता लुगाको सेक्सनमा आएको छु नि त, नानीहरूको लुगा। अनि बर्थडे बोयलाई चाहिँ गिफ्ट लगिदिनु पऱ्यो भनेर। अनि मैले चाहिँ स्कुल ब्याग लानु पऱ्यो, किनभने नानीहरूको स्कुल अब स्टार्ट हुँदैछ नि त, अब अहिले उनीहरू छुट्टीमा छ, अनि अब 2 महिना पछाडि त उनीहरू ब्याक टु स्कुल हुन्छ नि त। सो त्यही भएर चाहिँ उसलाई स्कुले ब्याग दिनु मन परेको थियो क्या, which is really अब युजफुल प्रोडक्ट होइन, बोकेर हिँड्छ नि त। हजुर अनि तपाईँ नै हराउनुहुन्छ नि, कहाँ गएको भन्दा खोज्दै हुनुहुन्छ, तपाईँ हराउनु भयो नि त। अनि त्यही भएर त्यो चाहिँ फेरि कहाँको पजामा बोकेर ल्याउनु भएको?
म इन्डोर जाने हौ, ढिलो भयो।
अब उता लानु कस्तो डेन्जर लुगा बोकेर ल्याएछ हेर्नुहोस्, राम्रो यत्रो धैलुङ्गे पजामा पो बोकेर ल्याएछ।
त्यसलाई सुत्नुको लागि
मलाई चाहिँ स्कुल ब्याग मन परेको थियो क्या लगिदिनु, किनभने स्कुल ब्याग चाहिँ नानीहरूलाई एकदमै, अब उनीहरू त स्कुल जाने नानीहरू हो नि त, सो एकदमै युजफुल हुन्छ भनेर चाहिँ भनेको। उहाँले के आयो म त मरेँ हौ, टाउकै चरक चरक गरेँ।
पेन बोक्यो, पेन बोक्यो, लु होइन भयो,
हजुर बोक्यो त्यही गाह्रो छ हौ साथीहरू, हेर्नु न, म त बसेँ थच्याक्कै गलेँ। त्यो सपिङ त भन्नु मात्रै हो, के के र के के भएको हुनु चाहिँ।
लु भएको।
एकछिन यता यता नि हेरौँ न बा, हामीले लाउने पनि राम्रो राम्रो पाउँछ।
छिटो मेरो 7 बजी इन्डोर जानुपर्ने छ हौ गेमको लागि।
ऊ यस्तै गोल खेल्नुलाई जान्छ र त साथीहरू, घरमा कहिले भेना देख्नु पाउनुहुन्न, कारण चाहिँ यही हो क्या। यतै कता कता जाउँ न भन्यो नि मान्नुहुन्न नि त, इन्डोर भन्यो गोल खेल्नु भन्यो, गाह्रो छ। बुढा मेसी रोनाल्डो बुढा भयो भने चाहिँ गाह्रो छ है साथीहरू। हजुरहरूको पनि छ भने चाहिँ कमेन्टमा लेख्नु होला। हाँसिरहनु भएको छ।
यस्तो टोपी किन्नु मन लाग्छ
कति क्युट क्युट बेबीहरू हेर्नु न, कस्तो क्युट, हेर्नु न कति क्युट क्युट। मलाई त यो नानीहरूको सानो सानो नानीहरूको लुगा देख्दा त कस्तो हुन्छ नि, आफूलाई नै अर्को बेबी पाऊ जस्तो फिल हुन्छ हौ साथीहरू। के भएको आयो नानीहरू चाहिँ साह्रै मन लाइक लुगा देखेर चाहिँ त्यस्तो हुन्छ है। अझै मेन त झन् छोरीको लुगाहरू त ओ my God साथीहरू, म त मक्खै पर्छु नि हौ, के गर्नु र, आफू त छोरी नै कत्रो मभन्दा ठुलो छ अनि गाह्रो छ नि हौ।
कति राम्रो राम्रो बेबीहरू देखिन्छ के साथीहरू। अनि यता चाहिँ म पनि एक दुईवटा लुगाहरू हेरेर लानु पऱ्यो भनेर आएको नि त। म त यसरी के के किन्नु आउँदाखेरि मलाई नि मन देखिसक्दा मन पऱ्यो भने चाहिँ बोकिहाल्छु नि त। सो त्यसरी नै म चाहिँ पुरै बजार डुल्छु क्या साथीहरू। आजको मेरो भ्लग चाहिँ यस्तै भयो। मलाई आशा छ हजुर सम्पूर्णलाई मन परेछ भनेर। सो हेर्दै गर्नु होला है साथीहरू। साथीहरू के गर्नु र बुढासँग बजार त आउनु त मनपर्छ कि, तर लास्टमा तिर्ने बेलामा चाहिँ कस्तो सरम नै तिर भन्नुहुन्छ त। यो ब्याग खोलिदिनु न, गाह्रो छ नि। तर मैले तपाईँले अलिक किन्नुभयो, तर मैले चाहिँ केही पनि लिइनँ साथीहरू।
मैले अघि तिमीलाई किनिदिएको थिएँ नि।
मैले भने जस्तो भेटाइनँ। हाम्रो नेपालीहरूको चाहिँ प्रब्लम चाहिँ नि, नेपाली भन्नाले पनि हामी हाइट छोटो हुने मान्छेको चाहिँ के प्रब्लम छ भने साथीहरू, उँभो हुँदा उँधो नहुने त्यो प्रब्लम छ क्या। लुगाहरू चाहिँ सबै अब यहाँको त मान्छेहरू कति अल्गो अल्गो हुन्छ नि त। अनि हामी चाहिँ काम छैन, हामी भुइँ डल्लीहरूको चाहिँ काम छैन। लुगा पनि भने जस्तो अब भेट्दैन, भेटिहाल्यो भने पनि उँभो लामो हुने होइन। अनि आ भनेर म त लिइनँ साथीहरू, केही पनि लिइनँ। अब चाहिँ भने अब ब्याक टु चटपटे खानु यस्तो मन परेको छ, पिरो अमिलो चटपटे खानु मन पऱ्यो नि त मलाई चाहिँ। अनि मैले भेनालाई चटपटे खानु लानु नि ल भनेको छु कि। सो अब लग्नु भयो भने चाहिँ त्यहाँ चटपटे खानेमा पनि जाउँ। यो प्लास्टिक बोक्नु त काठ ल्याउनु भयो। अनि अब चाहिँ घर लागेको। आज टार्गेटको सपिङ पनि भयो साथीहरू। मेन भनेको चाहिँ मेरो त्यो बर्थडेको लागि चाहिँ सपिङ गर्नु थियो नि त मेरो। अनि सो त्यही भएर चाहिँ
भारी भएर हात दुख्यो।
आयो सामान भारी भएर हातै दुखेर साथीहरू यहाँ हेर्नु न फेरि। आयो ल भयो छ्या धेरै एक्टिङ।
ए बाइसेप निस्किसक्यो।
कस्तो कमेडी। सामान गरौँ भएर चाहिँ हातै दुखेर भन्नुहुन्छ, अब नसक्ने भयो बुढालाई पनि। अब चाहिँ हामी जाँदैछौँ। कस्तो माया लाग्दो गरेर हेर्नुहुन्छ त हौ सिस्टरहरूले। सो हजुरहरूलाई म अहिले भेट्ने छु, सो हेर्दै गर्नु होला है साथीहरू। हजुरहरूलाई बोर नहोस् भनेर हो के बोलेको भ्लगमा, किनभने बोलेन भने त अनि मूर्ति जस्तो बस्यो भने त अनि के के गर्नु साथीहरू, मलाई हेरिरहनुहुन्छ होला। अनि सो त्यही भएर चाहिँ बोलेको साथीहरू। के गर्नु र दुःख नमानी किन हेरिदिनु होला। मेरो भ्लग चाहिँ यस्तै हुन्छ है। यता हाम्रो कफी लभर दाई जिन्दगी गोरेमा कस्तो सेक्सी देखेको मेरो हस्बेन्डलाई, बाबा ठाकुरे।
तातेको आमामामा।
तपाईँले गाडी स्टार्ट गर्नुभयो नि त, त्यही भएर यिनीहरू आत्तिएको।
मेरो आवाज सुनेर गाडीमा।
अस्ति पनि एउटा बाजेले नि डरले बिचरा के कराएको तेरो गाडी भने के अरे, इलेक्ट्रिक लाइक हाइब्रिड गाडीहरू चाहिँ यसरी साउन्ड डिफ्रेन्ट कराउँछ नि त। अनि त्यो कहिले पनि त्यो नकुदाउने मान्छेलाई चाहिँ थाहा हुँदैन, उनीहरू डराउँछ छेउमा आउँदा कि, अनि बिचरा भाग्छ नि डरले। सो हेर्दै गर्नु होला साथीहरू, म चटपटे खानु लैजानु भनेको छु। सो हजुरहरूलाई म अहिले भेट्ने छु है त।
हिजो भएर आएको चटपटे।
सो साथीहरू अहिले चाहिँ म फाइनली यता हाम्रो दिदीको स्टोरमा आइपुगेको छु। अनि मैले हजुरहरूलाई भनेको थिएँ नि अघि चाहिँ मलाई एकदमै चटपटे क्रेभिङ भएको थियो क्या। सो त्यसैको लागि चाहिँ म यहाँ चटपटे खान आइपुगेको छु। अनि यहाँनिर चाहिँ दिदीले चटपटे बनाउँदै हुनुहुन्छ। अनि मैले दिदीलाई पनि भनेँ नि त, दिदी म तपाईँलाई निकालौँ भनेको, बहिनी निकाल्नु भनेर मैले सोधेँ नि त, किनभने कतिजना चाहिँ अब क्यामेरा फेस गर्नु मान्नुहुन्न, अप्ठ्यारो मान्नुहुन्छ, त्यो आफ्नो एउटा पर्सनल प्राइभेसी पनि हुन्छ। सो मैले दिदीलाई सोधेँ, अनि दिदीले हुन्छ त गर्नुहोस् न भन्नुभयो। अनि यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ, चटपटे बनाउँदै हुनुहुन्छ। दिदीको त भर्खरै चटपटे ओपन भएको नि त है, एक हप्ता हुँदैछ, तर एकदमै मिठो पाउँछ यहाँ चाहिँ चटपटे।
हजुर, भर्खर एक हप्ता भयो।
अरू बेला चाहिँ हाम्रो दिदीको ठाउँमा चाहिँ नाना पनि बस्नुहुन्छ होइन। अनि हजुरहरू तपाईँको स्टोरको नाम त के पो दिदी?
Best Indian and Nepali grocery
Best Indian and Nepali grocery. अनि यो तपाईँहरूको लोकेसन चाहिँ यो जोन्स टाउन रोडमा पर्छ है, कोलोनियल पार्कमा पर्दो रहेछ।
रोडमा, कोलोनियल पार्क।
अनि मैले यो चाहिँ मेरो सेकेन्ड टाइम हो, अस्ति मैले फर्स्ट टाइम खाएको। सो म चाहिँ पल्केर फेरि पनि यहाँ आइसकेको छु। यदि हजुरहरू चाहिँ हेरिसबर्गभित्र बस्नुहुन्छ अथवा यहाँको नजिकै बस्नुहुन्छ भने चाहिँ हजुरहरूले यता हाम्रो दिदीको स्टोर पनि भिजिट गर्न सक्नुहुन्छ। अनि यता बिचरा हाम्रो दिदी चाहिँ बनाइरहनु भएको छ, दिदीलाई डिस्टर्ब नगरौँ किनभने। साथीहरू म चाहिँ अहिले घरमा पनि आइपुगेँ होइन। अनि अघि त्यहाँनिर मैले चटपटे दोकानमा चाहिँ आन्टीले चटपटे कस्तो मिठो बनाउनुहुन्छ नि त, त्यहाँ चाहिँ प्रायः नानाले बनाउनुहुन्छ, तर नाना चाहिँ हुनुहुन्न रहेछ। अघि म जाँदा चाहिँ घर जाइसक्नु भएको रहेछ नि त नाना चाहिँ। अनि गर्दा गर्दै भिडियो गर्दा गर्दै मेरो त मेमोरी फुल भयो साथीहरू। क्यामेरामा चाहिँ मेरो SD card फुल भयो भनेर चाहिँ मेरो चाहिँ भिडियो फुल मैले त्यहाँनिर लिनु पाइनँ, त्यसको लागि I'm so sorry भन्न चाहन्छु। अनि अहिले चाहिँ म घरमा आइपुगेको छु। अनि हजुरलाई चाहिँ म के देखाउन आँटेको भने साथीहरू, मैले चाहिँ यो के अरे अस्ति नै बजारबाट चाहिँ यो at home microwave waxing kit ल्याएको थिएँ क्या, वाक्सिङ किट। अनि यो चाहिँ मलाई अस्ति नै ट्राई गर्नु मन परेको थियो, तर मैले चाहिँ गरेको थिइनँ। सो आज चाहिँ यसको अनबक्सिङ पनि गरिदिउँ न, कस्तो के हुँदो रहेछ भनेर चाहिँ मैले चाहिँ यो ल्याइसकेको छु है साथीहरू। So let's give it a try होइन। अनि यो चाहिँ मैले खासै भने चाहिँ मेरो यो यहाँको चाहिँ नि, यहाँको चाहिँ जुङ्गा ट्याक्क गरेर उखाल्नु लागि चाहिँ यो ल्याएको हो। मैले यो कहिले जिन्दगीमा यस्तो युज गरेको छुइनँ, मैले यस्तोहरू पनि कहिले जिन्दगीमा मैले कहिले नै उखालेको थिइनँ। मेरो यो नेचुरलै हो साथीहरू। तर अहिले चाहिँ मैले किन उखाल्नु बाध्यता भयो भन्दाखेरि चाहिँ एक महिना, आजभन्दा 2-3 महिना भयो भनौँ न, आजभन्दा 3 महिना अगाडि म नेपाल गएको थिएँ नि, त्यतिखेर चाहिँ मेरो बहिनीले नाना यो यस्तो उखाल्न कस्तो राम्रो छ नि के हुन्छ भन्यो। अनि म त होला नि त भनेर लु नि त गर्दै भने, लास्टमा त के को साथीहरू महिना महिनामा पलाउँदो रहेछ तपाईँको बाजे त्यसको भुत्ला, अनि छैन नि हौ, कस्तो छोरा मान्छे जस्तो देखेर नि म त हरेस लाग्यो साथीहरू, कुन दिनमा उखाले जस्तो भयो। अनि टेन्सन लाग्यो, अब त्यसले त त्यतिखेर त उखाल्थ्यो नि, अब अहिले छैन। अनि आफू दोहोरिला भन्दा आफू जिन्दगीमा गरेको छैन। अनि साथीहरू टेन्सन भयो। अनि टेन्सन भएर चाहिँ मैले यो नयाँ ल्याएको छु, वालमार्टबाट ल्याएको यो चाहिँ मैले अब के गर्नु, अब एउटा न एउटा उपाय त लाउनु पर्यो भनेर मैले चाहिँ यो ल्याएको छु। अनि आफै गर्नु पर्यो भनेर अब यसको यो ओपन गरेर म ट्राई गर्छु साथीहरू, यो कस्तो के हुन्छ म हजुरहरूलाई यसको रिभ्यू पनि भन्नेछु। प्लस कस्तो पेनफुल हुन्छ होला नि हौ साथीहरू, के गर्नु र। अनि यसमा चाहिँ कप आउँदो रहेछ कि साथीहरू, यो कपमा चाहिँ मेल्ट गर्नुपर्ने रहेछ यो दाना दुनी लगाएर चाहिँ। अनि अब हेरौँ यो कति कति मिनट कति सेकेन्ड लगाउनु भनेको छ होइन। सो हजुरहरूलाई म यो लगाएर देखाएर यसको रिभ्यू देखाउनेछु। सो रिभ्यू पनि भन्नेछु, सो हेर्दै गर्नु होला है साथीहरू। सो यो चाहिँ नि साथीहरू 1 मिनट जति राख्दाखेरि चाहिँ यस्तो मेल्ट हुँदो रहेछ क्या यो दाना चाहिँ यो कपमा यसरी। यो चाहिँ लाबरको कप हो नि त, माइक्रोवेभ युज हुन्छ यो चाहिँ। अनि यस्तो खालको मेल्ट हुँदो रहेछ। अब यसलाई चाहिँ एकछिन चिसिनु दिने हो। अनि चिसिएर चाहिँ टक्कसँगले यहाँनिर लगाएर चाहिँ उक्काउँ साथीहरू। म त कहिले लु गरेको छुइनँ, म त मर्छु होला आज त। सो अहिले हजुरहरूलाई म यो गरेर पनि देखाउँछु साथीहरू। सो हेर्दै गर्नु होला है त, यो कतिको वर्कआउट गर्छ गर्दैन, म हजुरलाई यसको पनि रिभ्यू भन्नेछु। सो I think यो चाहिँ रेडी भयो होला साथीहरू। मैले अहिले ट्राई गरेको नि त हातमा लिएर, म त तातो हुन्छ होला पिल्सिन्छ होला भने डर लागिरहेको थियो। सो ठिक्कको छ, यो ट्राई गर्छु म अनि हजुरलाई देखाउँछु ल साथीहरू। साथीहरू म त कस्तो दुख्दो रहेछ यो त, आमामा म त हुरुक्कै भयो, अघि गरेको थिएँ कि यताको साइडको, आमामा लु बाउकै बे देख्ने रहेछ नि हौ, जिन्दगीमा नगरेको कुरा गर्नुपर्दा त। आमा लु आमामा हेर्नु न है, को हो फेरि उक्किनु चाहिँ उक्किँदो रहेछ कि, तर लास्टै पेनफुल हुँदो रहेछ साथीहरू। उक्किनु चाहिँ वर्क चाहिँ गर्दो रहेछ, तर यस्तो पेनफुल सहनु चाहिँ पर्ने रहेछ साथीहरू। सो केटाकेटीहरू यस्तो धेरै हल्ला गरिरहेछ, यस्तै छ। मैले चाहिँ यो ट्राई गरेँ, मैले हजुरलाई देखाएँ होइन, तपाईँहरूले हेरिहाल्नुभयो। नानीहरू यस्तो धेरै
भाइको चप्ली हेर, भाइको चप्ली कहाँ भित्र हेर्दै।
फेरि बाहिर निस्केछ सबैजना। हेलो
हाई नमस्ते दर्शन सबैजनालाई, मेरो बुहारीको युट्युब लभरहरू सबैजना नमस्ते।
सबैजनालाई, यो उयो उकाएको कि यो उयो क्या वाइक्सले नि यो निकाल्नु खोजेको कि, आफ्नो झन्डैले मुतेर बेबी नकराउनु नि आयो। तर निस्किनु चाहिँ निस्किँदो रहेछ कि, तर यस्तो दुख्दो रहेछ नि हौ त्यो वाइक्सले त। अट्टरेको हौ बाउको बे।
झन् धेरै आउँछ होला।
त्यो आएर त अनि निकालेको त पहिल्यै नगर्नु पर्ने थियो रहेछ, हौडीमै चम्केर गरियो साथीहरू।
कियान भाइको चप्ली हेर्देऊ न,
तर पनि अब यस्तै हो, के गर्नु होइन, भोगियो।
भित्र खोज न जाऊ त।
हाई कायन, हाई भनिदिनुहोस् न।
आयो भने
केन पनि आउनु हाई भन्नु।
एउटा चाहिँ फेरि कत्रो करायो भन्नु नि।
सब्सक्राइब गरिदिनु न भाउजूको युट्युब।
Like and subscribe
To my
अनि YouTube
to my Bauju channel.
भाउजू channel
च्यानलको नेम पनि भनिदिउ न त नि।
ग्रेस पाखरिङ तामाङ भन्नु।
Grace Pakring Tamang.
कियानको नाम, what is your name Kiyan?
My name is Kian Yonjon.
Kiyan अनि Yonjan. अनि कायनको?
Kayan Yonjon.
आमा कायन योन्जन। अरे यिनीहरू चाहिँ सबै योन्जन केटाहरू है साथीहरू। के गर्नु र, म चाहिँ पाखरिङको छोरी परेँ, यता चाहिँ गुरुङको छोरी, बुहारी चाहिँ अब योन्जनको। हामी त्यस्तै छ। अब कुरा भन्ने यस्तै हो साथीहरू। अब रात पनि पर्नु आँट्यो अनि आजको भ्लग चाहिँ अब म यहीँ एन्ड गर्न गइरहेछु, किनभने एडिट पनि गरेर लाउनु पर्ने हुन्छ नि त। So I will see you in my next video tomorrow. Thank you so much for watching my YouTube channel. Make sure don't forget to like, share and subscribe to my YouTube channel.
Bye bye, love you, love you all.
भन्दै हजुरहरू पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। Bye all, take care.